म चाहिँ पूजा गर्न जाँदैछु। पूजाको सामान चाहिँ यति धेरै छ। रास्मु, पूजा गर्न जाने हो? कस्तो गर्नेले पूजा गर्दाखेरि? यहाँ चाहिँ सबैजना आउनुहुन्छ है। हेर्न सक्नुहुन्छ, यति धेरै मान्छे हो, my God. हामी चाहिँ यहाँ परिक्रमा गर्दैछौँ आमा छोरी यसरी। हेलो गाइस, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म आएको छु माइतीघर। माइतीघरमा आएर यति राम्री किन भएको भनेर सोच्नुभयो होला। आज चाहिँ मेरो माइतीघरको मन्दिरमा पूजा छ, त्यही भएर चाहिँ म यस्तो चिटिक्क अनि राम्री बनेकी छु। अब चाहिँ म पूजा गर्नको लागि जाँदैछु, अनि तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउने छु। म चाहिँ पूजा गर्न जाँदैछु। पूजाको सामान चाहिँ यति धेरै छ। एउटा चाहिँ दिदीको, एउटा चाहिँ मेरो हो है। यो चाहिँ दिदी चाहिँ अब उता धनगढीबाट यहाँ आउन सम्भव छैन, त्यही भएर दिदीको चाहिँ चढाइदिने हो यहाँ दिदीको भाग चाहिँ। पूजा गर्न चाहिँ मैले जानुपर्ने हो, त्यहाँ हो, त्यहाँनिर हाम्रो घर नजिकै हो। आस्मी पनि जान्छन्। आस्मु, पूजा गर्न जाने हो? कस्तो गर्नेले पूजा गर्दाखेरि? त्यस्तो गर्ने हो, गुड। यहाँ चाहिँ पूजाको भोजको लागि सबै कुरा रेडी गरिसक्नु भएको छ। यता चाहिँ गाई, हाम्री प्यारी लाली यता छिन् है। यो पनि पूजामै चाहिने भएर यता राखेको हो गाई चाहिँ। हामी जाँदैछौँ पूजा गर्नको लागि। आउनु अब हामी। आउनु। यहाँ चाहिँ दुलै हुनुहुन्छ। होइन हौ, फुच्चीलाई हामी त्यहाँनिर उ गर्ने हो, जाउँ, हिँड हिँड, फोटोसोटो खिच्नु परेन भने उसि खालि। बेबी, बेबी चाहिँ आमासँग जाँदैछिन्। यहीँ हो मन्दिर चाहिँ, यतै हो है। अब चाहिँ हामी कहाँबाट जाने? हिँड हिँड हिँड।
ए भाइ, बोइ किन्यो तमी पऱ्यो।
के बिग्रियो मम्मीको अझ? केही हुन्न, त्यो माथिसम्म क्या लाउनु पर्छ अब, हिँड।
यहाँ अब केही छैन कि अहिले?
ल, हामी चाहिँ गयौँ मन्दिरमा। यहाँ चाहिँ सबैजना आउनुहुन्छ है। हेर्न सक्नुहुन्छ, यति धेरै मान्छे हो, my God. भाइ भाग्यमानी, मन्दिरभित्र ढोकिदिँदैनन् रे।
यो आशीर्वाद।
अब यहाँ चाहिँ हामी पूजा गर्दै। कता हो हामी पूजा गर्ने थिएँ? पूजा गर्ने कहाँ हो?
यो त।
हामी चाहिँ यहाँ परिक्रमा गर्दैछौँ आमा छोरी यसरी। यहाँ चाहिँ राधाहरू हुन् यिनीहरू हो। राधाहरू हो, तिमीहरू राधा हो, राधा। हँ?
घर जानलाई पैसा दिने होइनन् फेरि।
यहाँ चाहिँ मेन होम कुण्ड, होम कुण्ड हो मम्मी यो। म चाहिँ यहाँ परिक्रमा गर्दैछु है।
यता हेर, यता, यता।
भनिहाल्यो अघि। यहाँ चाहिँ कुमारी पूजा हुँदैछ। क्युट क्युट राधाहरू छन् यहाँ चाहिँ, कन्याकुमारीहरू। ए नानी, बस न, बस। हाम्रो सांस्कृतिक र परम्परा अनुसार हाम्रो यहाँ चाहिँ भुवो खेल्दै हुनुहुन्छ। भाउजू प्रसाद बाँड्दै हुनुहुन्छ सबैजनालाई। अनि हेलो भाउजू।
म प्रसाद वितरणमा छु।
हजुर। यहाँ चाहिँ अहिले गाई गौदान हुँदैछ है। पूजाको अन्तिम अन्तिमतिर चाहिँ यस्तो गर्नुपर्छ नि त, त्यही भएर यहाँ चाहिँ गाई गौदान हुँदैछ। अनि गाईलाई चाहिँ यहाँ खानेकुरा दिँदै हुनुहुन्छ यता। यहाँ चाहिँ दुलहीहरू प्रसाद बाँड्दै हुनुहुन्छ। ल, मलाई पनि प्रसाद दिनु नि त थोरै। सेल नै मलाई धेरै नै थोरै भइ भइहाल्छ कि। रुगा। उहाँहरू चाहिँ सबैजना व्रत बस्नुभएको 7 दिनदेखि फलफुल खाने, खालि भात रोटी चाहिँ नखाने होइन, अनि फलफुल खाएर चाहिँ 7 दिनसम्म व्रत बस्नु भएको थियो। आज चाहिँ व्रत अब सकियो, त्यही भएर यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ सबैजना। अब चाहिँ हामी प्रसाद ग्रहण गर्न जाँदैछौँ। प्रसाद चाहिँ आजको हाम्रो भात, दाल, तरकारी, अचार हुनेछ। यहाँ चाहिँ पछाडि सब लेडिजहरू छ नि, यी सबै मेरा फ्यान हुन् रे है।
बाँकी प्रसाद चाहिँ हामीले पूजा गरेर
यहाँ चाहिँ यो चाहिँ मेरो मम्मीको तरकारी बारी हो, कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ है। कति ठुलो लसुन पनि बेबा। यहाँ चाहिँ अस्मिता फुपूको बल्ल भैँसी छ है। अब चाहिँ अनि केटीहरू, अब खाना खाएर के छ त विचार?
फुलढुङ्गा जाने, फोटो खिचाउने, टिकटक बनाउने।
ए, यति ठुलो ठुलो मटर कसका हो नि? अस्मिता फुपूका यति ठुलो ठुलो मटर हो। हामी चाहिँ यहाँ खाना खाँदैछौँ। राजु, कस्तो लाग्यो खाना? हेलो केटीहरू। हेलो फुपू, हेलो दिदी, कस्तो लाग्यो भोजन?
मिठो छ।
प्रसाद।
ए, नमिठो भन्नु हुँदैन।
आज सबैजना खाँदै हुनुहुन्छ है।
खाना हामी पनि खाँदैछौँ।
कति मिठो, कति मिठो छ हाम्रो भोजको भात।
खाएर खाएर जानु होला।
यो सम्मान पत्रद्वारा सम्मान गरिन्छ। यहाँले सम्पादन गर्नुभएको विद्वतापूर्ण मार्गदर्शन, वेद मन्त्र उच्चारण तथा धार्मिक सेवाले सम्पूर्ण कार्यक्रमलाई गरिमामय र सफल बनाउन ठूलो सहयोग पुगेको छ। यहाँको उज्जवल भविष्य तथा दीर्घायुको कामना सहित यो सम्मान पत्र अर्पण गर्दछु। धन्यवाद।
आज चाहिँ लास्ट दिन भएर कार्यक्रम समाप्त हुँदैछ। यता चाहिँ
यज्ञमान कुँवर सचिव श्री
आज 7 दिनदेखि पूजा सुरु भएको थियो र आज 7 दिनको दिन पूजा समाप्त भएको छ। ल गाइज, अब चाहिँ हामी यहाँ पूजा गरिसकेर चाहिँ अब हामी हाम्रो घर जान लागेको है। भोलि बिहान जाने भन्ने, बाई बाई। भोलि बिहान जाने भनेको थियौँ, तर अहिले नै गइहाल्नु पर्छ। भोलि चाहिँ दसैँ छ, त्यही भएर हामी चाहिँ अहिले नै जान लागेको छौँ आमा छोरी है बेबी। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहेँ। बाई बाई, बाई बाई भनिदियो बाबा, बाई बाई भनिदियो।